दर्शकवृन्द, तपाईहरु सम्पूर्णलाई स्वागत छ हाम्रो यस युट्युब च्यानलमा। निरन्तर सेयर बजार सम्बन्धी महत्त्वपूर्ण ताजा ताजा अपडेट्सहरू लिएर सधैँ तपाईहरु सामु उपस्थित हुने क्रममा चाहिँ आज मैले जुन हामीसँग भएको 10 किता आइपिओ हुन्छ अथवा हामीसँग भएको आइपिओ हुन्छ त्यो बिक्री नगर्नुहोस्। किन? यी कारण जसलाई थाहा छैन, उल्लेखित म चारवटा कारण दिन्छु। ती चारवटा कारण जसलाई थाहा छैन उसले आइपिओ बेच्छ, जसले आइपिओ बेच्छ उसलाई पछुतो हुन्छ एक दिन अवश्य। त्यसकारणले यी चार कारण के हुन् जुन कुरो थाहा पाइयो भने सेयर बजार त्यो पनि आइपिओबाट लङ टर्म बेनिफिट अथवा भनौँ बेनिफिट गेन गर्न सकिन्छ। स्वागत छ हाम्रो यो महत्त्वपूर्ण भिडियोमा तपाईहरु सम्पूर्णलाई। र भिडियो सुरु भए सँगसँगै जसले हाम्रो च्यानल भिजिट गरेर च्यानलमा पहिलोपल्ट भिडियो हेर्दै हुनुहुन्छ र सब्सक्राइब गर्नु भएको छैन हाम्रो च्यानललाई भने सब्सक्राइब गरिदिनु होला र नजिकै रहेको बेल आइकनमा प्रेस गरेर भिडियोमा एउटा लाइक दिनुहोला। हो दर्शकवृन्द, अहिले इन्फ्रास्ट्रक्चरको आइपिओ भर्नुभयो धेरैसँग। अब इन्फ्रास्ट्रक्चरको न्यूनतम 50 किताका दरले पर्छ है। कतिलाई थाहा थिएन, उहाँहरूले 1-2 हजार हाल्नुभयो। र जोसँग आइपिओ हुन्छ त्यो आइपिओ चाहिँ म कसैलाई पनि बिक्री नगर्नु भन्छु, चाहे जस्तो सुकै कम्पनी किन नहोस्। त्यो तपाईहरुले आइपिओमा अप्लाई गर्नुभन्दा अगाडि त्यहाँनिर कम्पनीको प्रोफाइल राखिदिएको हुन्छ, सम्पूर्णले पढ्नुहोस् भनेर त्यहाँनिर विवरण पत्र हुन्छ। त्यो विवरण पत्र अनुसार तपाईहरुले हेर्नुपर्ने हुन्छ र विवरण पत्रमा जुनै कम्पनीको पनि प्रति सेयर नेटवर्थ भनेर त्यहाँ लेखिएको हुन्छ, त्यसको 3 गुणासम्ममा कारोबार हुने आकलन हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले भरेको 100 रुपियाँको आइपिओ चाहिँ निष्कासन हुँदाखेरि जुन अहिले प्रभु लाइफ इन्सुरेन्सको अलिक थोरै भयो, नत्र अन्यको कुरा गर्ने हो भने जुनको पनि पहिलो दिनमै 300 सम्मको रेन्जमा कारोबार हुन्छ भनेको एक किताको 300 सम्मको दरले जाँदाखेरि 10 किता हामीसँग न्यूनतम हुँदाखेरि 3000 रुपियाँ न्यूनतममा कारोबार भइरहेको हुन्छ है। जुनै कम्पनीको पनि त्यसरी निष्कासन भइरहेको थियो, प्रभुको चाहिँ अलि तलै निस्केको थियो जुन प्रभु लाइफ इन्सुरेन्सको। र कारणहरूको कुरा गर्दाखेरि हो, त्यस कारणले तपाईहरुलाई पर्दा पनि लक्किली ठहरिएर पर्नुभएको हुन्छ है। 12 लाख 13 लाख, अहिले त भनौँ 15 लाख 16 लाख डिम्याट खाता खोल्नेको सङ्ख्या नै 25-26 लाख छ। त्यस कारणले 25-26 लाखमा तपाईँ अथवा भनौँ 15-16 लाखमा लक्की ड्रबाट दुःख गरेर तपाईँले 10 किता हात पार्नुहुन्छ। तर तपाईँ कसैको बहकाउमा लागेर लैलैमा लागेर बेचिदिउँ भोलि पर्सि भन्ने हिसाबले एउटा किता बेचिदिनुहुन्छ। अब बेच्न पनि तपाईँले तत्काल बिकिहाल्ने हुँदैन, त्यस कारणले धारा कहाँदेखि कहाँ आउनुपर्ने हुन्छ, तपाईँको खर्च धेरै लाग्छ। त्यस कारणले गर्दाखेरि बेच्दा पनि अलिकति प्रोसेस छ। त्यो प्रोसेस बुझ्नको लागि कतिपयले आवश्यक प्रक्रियाहरू पुरा गर्न नजानेर धेरै दुःख नै पाउनुहुन्छ। त्यस कारणले सुरुमा तपाईहरुले आइपिओ जति छ कलेक्सन गर्दै राख्नुहोस् 2-4 वर्षको लागि है। तपाईले 2-4 वर्ष होल्ड गर्न सक्नुहुन्छ। जुनै कम्पनीले पनि बोनस सेयर दिन्छ, अभियसली बढ्छ। र बेच्दाखेरि तपाईले एकैचोटि बेच्नुहोस्। र आइपिओ कस्तो अवस्थामा बेच्नुहोस् भने जब त त्यो प्राइसभन्दा माथि जाँदैन, अब यसको बढ्ने यति नै हो है भन्ने तपाईँलाई आकलन हुन्छ, तब बेचिदिनुहोस् आइपिओ। नत्र भने तपाईँले आइपिओ चाहिँ झुक्किएर पनि सुरुमै बेच्दै नबेच्नु होला, 2-3 महिनासम्म यसको प्राइस बढेन भनेर। अथवा भनौँ कुरा गरौँ अब इन्सुरेन्स सेक्टरको छ, तपाईँको 400-500 कारोबार भइरहेछ, अब यहाँभन्दा माथि जाँदैन भन्ने लाग्यो तपाईँलाई भने बेचिदिइहाल्ने हो। जब तपाईँलाई चाहिँ यहाँभन्दा माथि जाँदैन है अब यसको भन्ने आकलन हुन्छ। अरू कम्पनीसँग पनि दाँजेर हेर्नुहोस्, जब म्याक्सिमममा जान्छ तब ब्रेक हुन्छ, त्यस पछाडि सेयर प्राइस घट्न थाल्छ र घट्न थालेपछि 1-2 स्टेप घट्छ, फेरि 2-4 समय घटेपछि फेरि बढ्छ। सेयर बजारमा बढ्ने र घट्ने भनेको सेयर बजारको रुल्स नै हो। त्यस कारणले गर्दाखेरि लगानी गर्नुभन्दा अगाडि अथवा भनौँ हामीसँग आइपिओ भएपछि सबैभन्दा फर्स्टमा कम्पनीको पुँजी कति छ, कम्पनीले दायित्व यसका ऋणहरू हुन्छन् नि त, ती पुरा गरेपछि कति आफूसँग बाँकी रहन्छ। जति ठुलो पुँजी भयो, क्यापिटल भएको कम्पनी छ, त्यो कम्पनीमा लगानी गर्दाखेरि सबैभन्दा राम्रो बेटर हुन्छ। अहिलेको अवस्थामा हेर्ने हो भने ब्याङ्कको पनि कुरा गर्दाखेरि राम्रा ब्याङ्कहरू पनि छन्, इन्सुरेन्सको कुरा गर्दा इन्सुरेन्स छन्। हो यसरी क्लस्टर छुट्याएर तपाईँले आइपिओहरू राख्नुभयो भने बेटर हुन्छ, आइपिओ होस् चाहे सेयरै किन नहोस्। र यसको प्रति किता आम्दानीको कुराहरू हुन्छ, जुन अर्निङ पर सेयर इपिएस यो हेर्नुहोस्, नेट प्रफिट हेर्नुहोस्, प्रमोटिङ होल्डिङका कुराहरू हुन्छन् होइन।
नराम्रो मान्छेले पो प्रमोटर होल्डिङ गरेका छन् कि। प्रमोटर होल्डरसँग जति धेरै सेयर भयो त्यति माया हुन्छ र उहाँहरूले चाहिँ राम्रोसँगले कर्तव्य अथवा भनौँ आफ्नो कार्य जिम्मेवारी निभाउनुहुन्छ। त्यस कारणले हामीले राम्रो हुन्छ, आफ्नो कम्पनीमा आफ्नो लगानी रह्यो भने न आफूले पनि मेहनत गरेको फल हुन्छ र उहाँहरूलाई पनि मेहनत गर्नको लागि मन लाग्छ। त्यस कारणले जो जोसँग संस्थापक सेयरवालाहरू हुनुहुन्छ, प्रमोटर होल्डिङ, उहाँहरूसँग जति धेरै सेयर भयो त्यो राम्रो मानिन्छ। अर्को भनेको पार्टीको लगानी, कुन कुन पार्टीको कति कति लगानी छ, यस्ता कुराले पनि फरक पार्छ र कम्पनीले आफ्नो कति रकम जगेडा कोषमा राखेको छ। अब जगेडा कोषमा धेरै रकम राखेको हुनु पर्यो। यी सम्पूर्ण कुराहरू विवरण पत्र अर्थात् प्रस्पेक्टसमा उल्लेख गरिदिएको हुन्छ, सबै लेखेको हुन्छ। र रेटिङको कुरा त भइहाल्यो होइन, रेटिङ पनि हेर्नुहोस्, कम्पनीको ब्यालेन्स सिटहरू हेर्ने, यी कुराहरू तपाईँले छुटाउँदै नछुटाउनुहोस्। र अर्को दोस्रो महत्त्वपूर्ण कुरा भनेको यसको जुन 3-3 महिनामा यसको वित्तीय विवरणहरू निस्किन्छ, प्रत्येक महिनाको, सरी प्रत्येक 3-3 महिनाको वित्तीय विवरण निस्किन्छ, त्यसमा नाफा नोक्सान चुक्ता जस्ता कुराहरू यावत हेर्नुहोस्। र हामीले आइपिओ निष्कासन भएपछि त्यो आइपिओ निष्कासन हुन्छ नि, त्यतिखेर विवरण पत्र हुन्छ, त्यसमा आइपिओ निष्कासन गर्नुको उद्देश्य हुन्छ कम्पनीको कर्मचारीहरूको सेयर छ छैन होइन, कम्पनीको सञ्चालन इतिहास कति लामो छ, कार्यरत कर्मचारी सिइओहरू को छन्, यसको नाफा नोक्सान हिसाब, कर्मचारीलाई बढी खर्च भएको छ कि कार्यालय खर्च जस्ता यस्ता यावत कुराहरू दोस्रो हेर्नुपर्ने हुन्छ तपाईँले, दोस्रो अति महत्त्वपूर्ण कुरा है। अब अन्तिम तेस्रो महत्त्वपूर्ण कुरा भन्दाखेरि कम्पनीको ब्रान्ड भ्यालु कस्तो छ है, जस्तो सिजी जस्तो छ कि होइन, अथवा भनौँ कोकाकोला भयो, अथवा त्यति ठुलो कम्पनी नेपालमा छैन, त्योभन्दा अझ तल्लो जस्तो रिइन्सुरेन्स हामीले सुन्यो, सम्पूर्ण कम्पनीहरूको इन्सुरेन्स गर्ने भएकोले नेपाल रिइन्सुरेन्स यो भोलि पक्का राम्रो हुन्छ भन्यो। किन यस्तो खालको ब्रान्ड भ्यालु भएको कम्पनी छान्नु पर्यो, त्यो कम्पनीसँग अरू प्रतिस्पर्धा गर्ने कम्पनी ताकि कम होस् त्यो क्षेत्रमा र न उसले राम्रोसँगले प्रतिफल प्रफिट गेन गर्न सक्छ। उसँग प्रतिस्पर्धा गर्ने अरू धेरै कम्पनी भयो भने उसलाई गाह्रो हुन्छ। अभियसली हो, ब्याङ्किङ सेक्टरहरूको सेयर प्राइस हाई हुन नसक्नुको कारणै त्यही हो। अब ब्याङ्किङ नै ब्याङ्किङ छन्, धेरैवटा ब्याङ्किङ छन्, कभर गएको 26-27वटा ब्याङ्क भए है, लघुवित्तहरूको पनि त्यस्तै छ हालत। त्यस कारणले गर्दाखेरि कम्पनीको जुन ब्रान्ड भ्यालु हुन्छ यो पनि ख्याल गर्नुहोस्। यसमा के के हेर्ने त अब तपाईँले भन्दाखेरि fundamental analysis, image, balance sheet भयो, इन्कम स्टेटमेन्ट भयो, जगेडा कोष भयो, सेयर पुँजी भयो, नगद लाभांशहरू दिएको छ छैन, बोनस सेयर दिने कम्पनीमा तपाईँले लगानी गर्नु पर्यो र बोनस सेयर दिने खालका कम्पनी छन् भने यिनको सेयर आइपिओ तपाईँले बेच्नु भएन है। अब अन्तिम तपाईँलाई लास्ट टिप्स भनेको के छ त? अन्तिम मैले तिनवटा तपाईहरुलाई समग्रमा भने। अब अन्तिम भनेको त्यसको म्यानेजमेन्ट टिम छ, सञ्चालकको त्यो कस्तो छ त, एक्सपेरियन्स, कार्य अनुभव, सेयर होल्डिङको कुराहरू भयो, कम्युनिटी टिमको कुराहरू भयो र प्रमोटर होल्डिङ बढी हुनुपर्छ, प्रमोटरको हातमा बढी सेयर भएको राम्रो हुन्छ र पब्लिकमा चाहिँ कति रेसियोमा दिएको छ त त्यो आइपिओ निष्कासन हुँदा यो हेर्ने, अनि पार्टीको लगानीहरू हेर्ने, अनि त्यस पछाडि यो आइपिओहरू हुन्छ त्यो आइपिओ निष्कासन गर्नुको उद्देश्यहरू हेर्ने, पिई रेसियोहरू हेर्ने, पी र पिई रेसियो चाहिँ जति सक्दो कम भएको हेर्ने। पिई रेसियो भनेको चाहिँ प्राइस अर्निङ हो यो, र यो प्रति सेयर जुन अहिलेको करेन्ट प्राइस हुन्छ स्टकको, करेन्ट प्राइस अफ स्टकलाई चाहिँ अर्निङ पर सेयर इपिएसले भाग गर्यो भने यसको पिई रेसियो आउँछ र यो थोरै भएको हुनुपर्छ र जति हुनुपर्ने हो त्यस्ता खालका विभिन्न कारणले गर्दाखेरि कम्पनीको मूल्य घटेर जुन बजारमा जति हुनुपर्ने त्योभन्दा तल अन्डर भ्यालु भएका कम्पनीहरूलाई चाहिँ तपाईँले चुज गर्नु पर्यो। कुनै बेला रिइन्सुरेन्स 500मा फ्यालाफ्याल थियो है, त्यतिखेर जसले लिनुभयो नि त्यतिखेर धेरैले बेच्नुभयो। जब 1700 पुग्यो, 1000 पुग्यो, तब त्यही आइपिओ बेच्ने मान्छे किन्न तम्सिएर जानुभयो। अहिले 1700मा किन्ने मान्छे फेरि अहिले फस्नु भएको छ कति है, सेयर प्राइस घटेर। त्यस कारणले तपाईँले सेयर बजारमा जहिल्यै पनि प्रवेश गर्नुहुन्छ र सेयर बजारबाट लङ टर्म प्रफिट चाहनुहुन्छ भने तपाईँ लामो अवधिसम्मको लागि सेयर होल्डिङ गर्न सिक्नुहोस् पहिलो नम्बरमा। र दोस्रो नम्बरमा तपाईँको प्रत्येक कम्पनी जुन जुन कम्पनीमा तपाईँले लगानी गर्नुभएको हुन्छ त्यस कम्पनीको नाम गुगलमा सर्च गरेर त्यसबाट कम्पनीको नाफा नोक्सान हिसाब कस्तो छ के छ विभिन्न पत्रिकाहरूमा आएका हुन्छन्, यी कुराहरू तपाईँले अध्ययन गरेर कम्पनीको वित्तीय अवस्थाहरू सम्पूर्ण कुराहरू हर बखत थाहा पाइराख्नुहोस् र बोनस सेयर दिने खालका कम्पनीहरूमा लगानी गर्नुहोस् र यस्ता खालका टिप्सहरू तपाईँले फलो गर्न सक्नुभयो भने तपाईँले अभियसली आइपिओ बिक्री गर्नु पर्दैन र आइपिओ बिक्री गर्दाखेरि पनि तत्काल नगर्नुहोला, 2-4 वर्ष होल्डिङ गरेर मात्रै बेच्नुहोला तपाईँले। र कुनै बेला त्यही 10 किता लिनुभएको मान्छे आज 2 लाख 3 लाखसम्म कमाउनु भएको छ है, राम्रो कम्पनीको भएर। त्यस कारणले आजको 10 किताले भोलि तपाईँलाई लखपति बनाउँदैन भन्न कुनै हालतमा नै सकिँदैन, किनकि विगतमा धेरैजनाको इतिहास छन्, एउटा मात्रै कम्पनीको छैन, धेरैवटा कम्पनीको राम्रो राम्रो प्रफिट हुन्छ। एक दिन जुनसुकै कम्पनीले पनि छर्लाङ मार्छ है। त्यस कारणले तपाईँसँग भएको आइपिओ विभिन्न व्यक्तिहरूको हल्लामा लागेर भनौँ अथवा मनगढन्ते काल्पनिक कुराको पछाडि लागेर आइपिओ चाहिँ बेच्ने काम तपाईँहरूले कुनै हालतमा पनि नगर्नुहोला। 2-4 वर्ष 5-7 वर्ष होल्डिङ गरेर तपाईँले अथवा 10 वर्षसम्म होल्ड गर्न सक्नुहुन्छ र यदि तपाईँले 10 वर्षसम्ममा प्रफिट गेन गर्नुभयो भने तपाईँको बोनस सेयरदेखि लिएर इत्यादि कुराहरूले बढ्दै जान्छ। स्ट्रङ फन्डामेन्टल एनालाइसिस भएका कम्पनीहरूमा लगानी गर्नुहोला, आफूले पनि स्वअध्ययनशील हुन सिक्नुहोला। दोस्रो बजारमा प्रवेश गर्दा अथवा भनौँ भ्यालु स्टकहरू कसरी चिन्ने त्यो सम्बन्धी भिडियोहरू हालिदिएको छु, ती सम्पूर्ण कुराहरू विश्लेषण एनालाइज गरेर सेयर बजारमा लगानी गर्न सक्नुहोला। र सेयर बजार भनेको सर्ट टर्मको लागि होइन, लङ टर्मको लागि हो भन्दै यो भिडियोबाट बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद यतिन्जेल हेरेर साथ दिनुभएकोमा।